दाजुभाइको लागि चाहिँ दिदी बहिनी भनेको बिख, यिनीहरूलाई त्यो खिल हुन्छ नि बिजेको, यिनीहरूलाई काँडो यस्तो खालको हुँदो रहेछ क्या दिदीबहिनीहरू। बिहे अगाडि भनेको चाहिँ कुकुर बिराला जस्तै हो दाजु बहिनी दिदी भाइ होइन। अनि बिहे पछाडि भनेको चाहिँ हामीलाई फेरि यति धेरै त्यो महत्त्व हुँदो रहेछ माइतीको भने हामी सबैजना छोरी मान्छेलाई है यति धेरै त्यो माया हुन्छ, यति धेरै त्यो याद आउँछ होइन, आफ्नो माइतीप्रतिको हाम्रो झुकाव त्यो भिन्दै किसिमको हुन्छ क्या। बिहे अगाडिको त हामीलाई केही मतलबै हुँदैन त, हामीले के चाखेकै हुँदैन नि त घर कस्तो हुन्छ भनेर। अनि बिहे पछाडि चाहिँ हामीलाई पुरै त्यो घरको याद आउने भनेको माइतको याद आउने, दाजुभाइको याद आउने, दिदीबहिनीको याद आउने, आमा बुवाको याद आउने, त्यहाँ पालेका गाईबस्तुका कुखुरा बाख्रा पाठा बोट बिरुवा सबै कुराको याद आउने क्या। किनभने हामी त त्यत्रो वर्ष माइतमा बसेर अर्काको घर गएको हो नि त। अनि हामीलाई त अर्को घरमा रुच्न भिज्न हामीलाई कति टाइम लाग्छ हेर्नु न, अहिलेसम्म पनि बानी परिसकेको हुँदैन, बानी परिसकेको छैन भने हामीलाई त्यति धेरै माया हुन्छ। तर यो दाजुभाइलाई चाहिँ कस्तो हुँदो रहेछ भने नि दिदीबहिनीहरू हो, कति कुरा म यहाँ हेर्छु देख्छु, जब हामी बिहे गरिसकेर गइसके पछाडि चाहिँ यिनीहरूको सबै माइनस माइनस हुँदो रहेछ क्या, यिनीहरूलाई चाहिँ माइनस। अनि उनीहरू सिङ्गल छन्, it's okay. अब उनीहरू बिहे गरेर भाउजू बुहारी घरभित्र भित्रिसके पछाडि भाउजू बुहारीको कमजोरी हो या दाजुभाइको कमजोरी हो, म चाहिँ अब भाउजू बुहारीको त्यस्तो कमजोरी चाहिँ म देख्दिनँ क्या। किनभने आफ्नै दाजुभाइ गतिलो छैन भने त्यो भाउजू बुहारी हामीले त्यो एक्सपेक्ट राख्नु त्यो कामै छैन क्या होइन। दाजुभाइले दिदीबहिनीलाई इज्जत गर्छन्, माया गर्छन्, मान सम्मान गर्छन् भने मात्रै भाउजू बुहारीले पनि गर्ने हो क्या। अनि दाजुभाइले नै दिदीबहिनीको एकदम त्यो के भन्नु अब त्यो सौता आए जस्तो जार आए जस्तो गर्छन् भने त्यो भाउजू बुहारीलाई केही मतलबै हुँदैन। अनि त्यो भाउजू बुहारीले गरेको पनि हामीलाई केही मतलबै हुँदैन क्या। जब मेन के आफ्नै दाजुले एउटै आमाको दुध चुसेर हामी हुर्केका, एउटै कोखबाट यो जन्म घरबाट हामी निस्केका ले त मतलब गर्दैन भने त्यो भाउजू बुहारीसँग त त्यत्रो खालको अट्याचै हुँदैन नि हाम्रो। हुन्छ त होला कसै कसैको, तर कतिको त त्यो हुँदैन नि त। दाजुभाइ भनेको कस्तो हुन्छ हाम्रो लागि, माइती भनेको कहाँ छोरी चेलीले काँधमा हालेर पनि हिँड्छन् कि हिँडेको देखेको छु क्या मैले। यहाँ काँधमा दाजुभाइलाई हालेर पनि अगाडि बढेको देखेको छु, दाजुभाइलाई अगाडि बढाएको मैले देखेको छु क्या यो दुइटा टु आइजले, नाङ्गो आइजले। तर छैन, बुझ्दैनन् नि त यिनीहरूले त। आफू अलिकति अँ है तगडा भएँ, अब चाहिँ म पनि उठ्न सक्ने भएँ भन्ने भएपछि त यिनीहरूले भक्लक्कै लात्ताले हानेर चेलीबेटी दिदीबहिनीलाई त पर उछिट्याइदिइहाल्छन्। यिनीहरूले देख्दै देख्दैनन्, पछाडि अगाडि गरेको यिनीहरूलाई त नि त्यो सबै केही पनि देख्दा रहेनछन्, ए अन्धा भइहाल्छन्, आँखै देख्दैनन्, थाहा नै छैन, दिदीबहिनी पनि चिन्दैनन्। पिरोलो त्यहाँनिर छ दिदीबहिनीहरू हो, पिरोलो त्यहाँनिर छ। गयो भने यत्र आँखा पल्टाएर हेर्ने, औँसै खाना आइ जस्तो गर्ने, औँसाको त अब पनि लगेका हुँदैनन्, दिए पो लानु, अब भए पो लानु। आया दिदीबहिनीहरू हुनेलाई त अब बाँड्नुहुन्छ होला, नहुनेको त त्यस्तै हो नि त, सबैको एउटै हुँदैन, सबैको एउटै हुँदैन दिदीबहिनीहरू, त्यस्तो हुन्छ है। अनि त्यस्तो भएपछि भाउजू बुहारीले पनि देख्न सक्नु, देख्ने कुरो त आएन, मन पराउने कुरो त, अनि कुर्रै काट्ने त होला नि त होइन, कुर्रै काट्ने, तेरी दिदी यस्ती, तेरी बहिनी यस्ती, फलानी उस्ती, ऊ त्यस्ती, आफ्नै माइती घर पराई हुन्छ। अनि के गर्नु यत्रो पराई घर भनेको त्यही भएर पराई घर भनेको रहेछ क्या दिदीबहिनीहरू, पराई बसै भनेर पराई घर भनेको रहेछ। छैन नि, हाम्रो त बिहे अगाडि चाहिँ हो माइतमा त्यति नै मात्रै रहेछ बुल्काइ, त्यहाँभन्दा उता त केही होइन दिदीबहिनीहरू, केही पनि होइन। मेरो नहोला, अधिकांश दिदीबहिनीहरूको म यहाँ त्यस्तो देख्छु, कति कराएका हौ आज चराचुरुङ्गी, अधिकांशको म त्यस्तो देख्छु होइन। मलाई त पिर लाग्छ अनि त्यस्तो देख्दा है, म त भए त खप्न नसक्ने रहेछु भन्छु, खप्न नसक्ने रहेछु भन्छु। ए हाम्रा त दाजु भाउजू है दुईजना, दुइटै दाजु हुन् हाम्रा चाहिँ, तिनटी दिदीबहिनी हो नि त। आमामामामामा माया मोह चुम्मा चाटी अलिअलि होइन, त्यस्तो माया गर्ने क्या। म त भन्दा भन्दै पनि अहिले भ्यास्स रोइदिइ पो हाल्छ त फ्यास्स, त्यस्तो माया गर्ने आमामा जेठो दाजुले त्यस्तै माया गर्ने। ए सानामा हामीलाई त जुठा र हुर्काएको जेठा र जेठा जेठीले त दुःख पाएका हुन्छन् नि त, दुःख पाउनु भएको हुन्छ। अनि हामीलाई त ए हात हातै पाता पातै हुर्काउने, अहिले पनि गयो भने राम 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 राम, भाउजूको माया आमाको माया जस्तो छ, त्यस्तो छ त माया म अलिअलि छैन नि दाजु भाउजूको, त्यस्तो गर्नुहुन्छ माया। अब मैले मेरो भनेर भएन नि त होइन, कतिजनाको त त्यस्तो देख्छु नि त।
कतिजनाको देख्छु छैन, घुरेर हेरेका छन्, एक छाक खान दिएका छैनन्, पानी पनि दिँदैनन्, नबोल्छन्, जाँदा पनि मुख फुलाएर हनुमान झैँ भएको। मेरा यी टु आइजले देखेको छु, यत्रो बाक्लो गाउँ छ, म थाहा पाउँदिनँ, देख्दिनँ, मेरो आँखा छैन। अनि म त धन्न thank God भन्छु, thank God अङ्ग्रेजीमा धन्यवाद भगवान् भन्छु। धन्न मेरो त राम लक्ष्मण जस्तै दाजुभाइ पाएकी छु। भाउजूहरू पनि उस्तै ज्ञानी हुनुहुन्छ, उस्तै राम्रो, बोली बचन पनि त्यस्तै राम्रो, कहिले भनी पनि बिजाउनुहुन्न हुन त। कति म त अनि आफ्नै मेरै जस्तो हुनु नि बरु सबैको भन्छु। घर परिवार माइती यतिको पाए त नि सरसर्ती जिन्दगी कटेको यादै हुँदैन थियो दिदीबहिनीहरू, यादै हुँदैन थियो। कस्तो यो मामलामा चाहिँ म भाग्यमानी नै छु दिदीबहिनीहरू, त्यही भन्न लागेको। यहाँ देख्दैछु म, बुझ्दैछु म एक दुईजनाको, अनि कति कुरा मलाई चित्त बुझ्दैन नि त, अनि भन्दा त भयो नि त, नाम पो लिँदिनँ त। यस्तो पनि हुन्छ है दिदीबहिनी भन्छु। हजुरहरूसँग कतिजनासँग रिलेट गर्छ अङ्ग्रेजीमा होइन? लेख्नु न कमेन्ट, के छ, मरिँदैन त। मनमा कुरा चाहिँ गुम्साएर नराख्नु है दिदीबहिनीहरू, फ्याँस्स भनिदिइहाल्ने हो। पता न कसरी कसरी हल्का हुन्छ, फेसियल गरे जस्तै फ्रेस हुन्छ। ओइ गएन, बिरानो जानु ढिलो भयो त। सुबाड हेर्नु न, मौरी त्यसै घुम्दैन नि रे फुल फुलेको डालीमा। यो गीत त आउँदा त मेरो कस्तो आँसु नै आउँछ हौ, त्यो गीत अहिले आइरहेको रहेछ। गएन, भिडियो लामो भयो।